बेलायतबाट र उहाँ
धन्यवाद छ यहाँहरू सबैजनालाई। यो चुनौती पनि छ हामीसँग, घरिघरि काटिदिन्छन्, कति राम्रो काम गरेको।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु पुनः यो ग्रिन टीमा र आज कोका त्यसै गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ यति बेला आर्थिक सहयोग आएको छ र आज दत्त मामालाई हामी देखिरहेका छैनौँ। विशेष गरेर दत्त मामाको बुवा चाहिँ नि अलिकति बिरामी भएको कारणले गर्दा उहाँ आउन सकिराख्नु भएको छैन दर्शक महानुभाव।
मिति 2081 सालको माघ महिनाको 21 गतेका दिन पनि हामी सदा चाहिँ यो सहयोग हामीलाई मनका धनी सहयोगदाताहरूसँग हामी उपस्थित भइसकेको अवस्था छ। आदरणीय नगर प्रमुखज्यू र हामीलाई सहयोग गर्नु भनेर टाढाबाट आउनुभएका हाम्रा सहयोगी हातहरू र मिडिया मित्रताहरू र हामीलाई हरेक अभियानमा अगुवाई गरेर हिँड्ने साथीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ सदा चाहिँ आज पनि हाम्रो यो कार्यक्रम भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामी मेयर साहबको टाइम पनि अलिक थोरै छ, कहाँ कहाँ विभिन्न ठाउँमा जानुपर्ने उहाँले भ्याउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रो दाताज्यूहरू पनि टाढा टाढाबाट आउनुपर्छ, कहीँ टाढा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी धेरै भूमिका नबाँधिकन चाहिँ म सरासर नाम वाचन गर्न लागिरहेको छु। यो चाहिँ हिजो मलाई विश्वास गरेर उहाँले मिडिया को उपस्थिति, मेयर साहबको उपस्थिति नहुँदा पनि उहाँले दिनुभयो। नवीन देवान धरान 12 चतरा लाइन उहाँले 7,000 दिनुभएको छ। मैले यो पैसा रिसिभ गरेर मेयर साहबकोमा पठाइसकेको छु। त्यसै गरी हिजो हाना क्याफे धरान 8 भोटेपुल 21,000 दिनुभएको छ। यहाँहरूलाई अनुरोध छ हाना क्याफेमा गएर एकपटक हजुरहरूको भिजिट होस्। उहाँहरूले हामीले यत्रो सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म ल्याउनका लागि हाम्रो इस्पा बहिनीले हाम्रो डेली श्रमदाता, हामीलाई मर्दा पर्दा साथ दिने सहयोग गर्ने श्रमदाता इस्पा बहिनीबाट हामीले हिजो प्राप्त गरिसकेका छौँ। त्यसै गरी आज तारानाथ राई दिपुचा धरान 8 सिद्धार्थ मार्ग हाल काठमाडौँ ललितपुरमा हुनुहुन्छ। उहाँले 32,500 गर्नुभएको छ। यहाँसम्म चाहिँ हाम्रो हरेक अभियानमा साथ दिने, हामीलाई चाहिँ हरेक कुरामा साथ दिने हाम्रो तेज भाइ हुनुहुन्छ। उहाँ हाम्रो खानेपानी उको के अरे बोर्डको कर्मचारी पनि हुनुहुन्छ। उहाँ मार्फत हामीसम्म यो 32,500 आइपुगेको यहाँहरूको जानकारी गराउँदै यो स्लिप हाम्रो तेजजीलाई मैले दिन लागेँ। रकम यतिखेर भटहटी मागिहाल्नुपर्छ, तातो तातो छ त। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। समय छैन, मैले धेरै बोल्न चाहिनँ। अब बाँकी सुम्निमा पारुहाङको लागि बाहिरबाट आउनुभएको हाम्रो युकेबाट आदरणीय हामीलाई सहयोगी दाताहरू, उहाँको चाहिँ हाम्रो सत्य भाइले वाचन गरिदिनु हुनु हार्दिक अनुरोध गर्दछु।
मेरो घरमा गएर एक प्याकेट, एक त्यो सानो सानो ठुलो प्याकेट एक प्याकेट मात्रै लिएर आउँछु। त्यो बहिनीहरू एकछिन बस्दै गर्नु।
त्यतापट्टि आउनु भाइ,
मेयर साहबले बोलाउनुहुन्छ, उहाँलाई
उहाँले आफै बोल्नुहुन्छ।
हजुर।
सम्पूर्णमा दर्शक नमस्कार। र यो चाहिँ सुम्या पारुहाङको आज जुन सहयोग छ यसको बारेमा म सरासर पढेँ। आज मेयर साहबले अलिकति आउनु भएको। किराँत कुमार राई तुप्खा वाङखला बेलायत युके उहाँको एउटा संस्था छ र सम्पूर्ण बेलायतवासी कुमार राईहरूको तर्फबाट सुम्या पारुहाङको प्रतिमा निर्माणको लागि किराँत कुमार राई तुप्खा वाङखलाको अध्यक्ष हुनुहुन्छ हामीसँग श्री गणेश बहादुर राईको नेतृत्वमा उहाँको टिमबाट हामीलाई 1,05,555 रुपियाँ उहाँको संस्थाबाट हामीलाई आज प्राप्त भएको छ।
हजुर हजुर।
र यो चाहिँ म उहाँलाई नै रिसिप्ट दिन चाहेँ। यो चाहिँ संस्थाको अमाउन्ट चाहिँ 1,05,555।
अमाउन्ट पनि अमाउन्ट चाहिँ उहाँलाई पनि म हस्तान्तरण गर्छु।
ए के अरे, ए के अरे, ओ भीमा चिया बनाइदिनु यहाँ बस्नु न त्यहाँ गएर,
1 लाख।
त्यतै बस्दा पनि हो।
मेयर साहब हजुर आइदिनुहोस्।
ल ठिक छ, म यहीँ छु हजुर, मेरो क्यामेरा त्यहाँ छ।
हजुर चाहिँ यहाँ किराँत पुमा तुफा बाङ्खलाको तर्फबाट चाहिँ हजुरलाई नै म
म त पैसा छुन्दिनँ, उहाँहरूकै हो।
होइन, उहाँले सुनवाई हिसाबले लिनुहुन्छ, उहाँले यो रिसिप्ट उहाँलाई,
उहाँले सुन्नुहुन्न पहिले। हजुर लु हजुर, के अरे रिसिप्ट चाहिँ हाम्रो हजुर लिनु।
हाम्रो अध्यक्षज्यूलाई, गणेशज्यूलाई।
धन्यवाद।
हाम्रो टिमलाई चाहिँ दिनुपर्छ।
हजुर
ल त्यसै गरी अब उहाँकै परिवारबाट गणेश बहादुर राई श्री अध्यक्ष, हाम्रो जुन किराँत पुमा हाम्रो बेलायतको अध्यक्ष हुनुहुन्छ, उहाँको परिवारबाट पनि व्यक्तिगत सहयोग छ, जो उहाँले त्यसको म पनि सरासर डिटेल पढ्नु चाहेँ। दाता हुनुहुन्छ श्री गणेश बहादुर राईज्यू र श्रीमती, उहाँको श्रीमती तारा देवी राई, र उहाँले आफ्नो स्वर्गीय बाजे नरमान राई र स्वर्गीय बोजू जेसती माया राई, स्वर्गीय बुवा मानबहादुर राई, स्वर्गीय आमा टिका माया राई, स्वर्गीय ससुरा बुवा भूपजित राई, स्वर्गीय सासू आमा मिना कुमारी राईको स्मृतिमा, र यो चाहिँ उहाँहरूको खोटाङ जिल्ला, उहाँको पुर्खेली घर खोटाङ जिल्लाको बरापोखरी गाउँपालिकाको वडा नम्बर 6 इमिखिम मौवा भोटे, हाल उहाँ बेलायतको नर्थ होटमा हुनुहुन्छ श्री गणेश बहादुर राई र उहाँको श्रीमती तारादेवीको सम्पूर्ण परिवारको तर्फबाट हामीले आज 2,05,000 सुम्निमा पारुहाङको निम्ति उहाँले सहयोग गरिदिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र यो रिसिप्ट उहाँलाई दिनु चाहेँ।
हुन्छ हस्, म हजुरलाई पनि गरिदिन्छु है। लु हजुर, के अरे तपाईँले धन्यवाद। हस् हस्,
र अब के भन्नु चाहनुहुन्छ यहाँ?
अब तपाईँको बोल्ने पालो छ।
यहाँ आदरणीय मेयर हर्क साम्पाङज्यू अनि यहाँ उपस्थित उहाँका चाहिँ सबै टिम, उहाँको चाहिँ अब सबै यहाँका चाहिँ अब कोषाध्यक्षज्यूहरू अनि मिडियाकर्मी सबैलाई चाहिँ नि तपाईँहरूलाई चाहिँ नि धन्यवाद। अनि मैले चाहिँ नि यहाँ किराँत पुमा तुफा बाङ्खला, किराँत पुमा राई तुफा बाङ्खला युकेको अध्यक्षको नाताले आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,05,555 रुपियाँ यहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न आएको हुँ म बेलायतबाट, र उहाँको के अरे कोषाध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गरिसकेँ। अनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ नि यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नकै निमित्त मेरो बाजे नरमान राई, बजु जेसीमाया राई र पिता मानबहादुर राई, माता टिकामाया राई र मेरा श्रीमतीका बा आमा स्वर्गीय पिता भूपजित राई र स्वर्गीय माता मिना कुमारी राई, उहाँहरूको नाममा चाहिँ 2,05,000 सहयोग स्वरूप यहाँहरूलाई प्रदान गर्न आएको हुँ। र यहाँहरूको चाहिँ जुन टाइमलाई चाहिँ धन्यवाद दिन चाहे। हजुरहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you.
म यति भन्दै मेरो चाहिँ दुई शब्द यही नै टुङ्गाउन चाहे। हजुर नमस्कार।
अरू कसैले केही बोल्ने हो?
उहाँ तेज सरको केही छ?
तपाईँहरू कतिजना आउनुभएको छ?
हामी चारजना छौँ हजुर।
चारजना। तपाईँबाट सुरु गरौँ है त, छिटोमा। यो धन्यवाद छ यहाँहरू सबैजनालाई।
ल त हजुर,
यो हाम्रो काठमाडौँबाट पठाइदिनु भएको ऊ छ।
हस् नमस्कार।
ल खोइ कता यता भाइहरूलाई पनि लगाइदिनुपर्छ, कता हो पानीको सहयोग गर्न? त्यो धोती लिएर आउँदा पनि हुन्छ। ल यता आउँछ त्यसो भए ल सहयोग गर्नु भन्दा गर्दा पनि हुने हो। ल अब के बोल्ने होला र, मैले त खास त्यस्तो धेरै अब बोलिराख्न आवश्यक छैन, जे बोल्ने बोलिसकेको छु। अब चाहिँ यहाँहरूबाट सुन्नुपर्ने हो। र त्यही पनि अब टाढोबाट आउनु भएको छ हाम्रो सरहरू, सर म्याम, हाम्रो सरहरू सबैजनालाई स्वागत छ धरानमा। हामी काम गर्दैछौँ यहाँनिर। सुम्निमा पारुहाङको प्रतिमा यहाँ माथि बनाउने अलिक उहाँलोले देखिँदैन। अब हामीले शिलान्यास पनि अब छिटै गर्छौँ भन्ने लागेको छ, तर अझै पनि हाम्रो चाँजो नमिलिसकेको अवस्था छ त्यहाँ, त्यो प्राइभेट प्रोपर्टी भएको कारणले त्यहाँ अब केही बाँकी छ भनौँ न जग्गाहरू गर्नलाई। र सबैजना अब संसारभरिबाट सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ नि अब यो के भन्छ अरे, अस्ति युके आउँदाखेरि थुप्रै त्यहाँ के अरे ऊ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। बिस्तारै बिस्तारै हामीलाई रकमहरू प्राप्त पनि हुँदैछ। त्यहाँ चाहिँ म यति दिन्छु भन्ने एउटा कमिटमेन्ट मात्रै थियो र त्यो कमिटमेन्टलाई चाहिँ पुरा गर्न आउनुभएको हाम्रो सर म्यामहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र जे जतिले कमिटमेन्ट पुरा गरिसक्नु भएको छैन उहाँहरूलाई पनि अब अलिक छिटो गरिदिए हुन्थ्यो भन्ने मेरो अनुरोध हो, होइन। र त्यो चिज हो, के अरे म त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ नि हामीले अहिले तपाईँको चाहिँ नि पानी पनि ल्याउँदैछौँ। हाम्रो तेज भाइलाई पनि धन्यवाद छ। हाम्रो बोर्डको सुपरभाइजर पनि हुनुहुन्छ हाम्रो भाइ। र कसले पठाइदिनु भयो भन्नुभयो उहाँ?
यो तपाईँको तारानाथ दिगुछा, त्यो धरानाथ सिद्धार्थ मार्ग,
तारानाथ दिबुछा सर। यो अर्को चाहिँ मैले भनेको थिएँ दोकानमा चाहिँ थियो, यो दोकानमा चाहिँ थियो, दोकानमा चाहिँ अर्को चाहिँ थियो यो। हजुर दोकानमा चाहिँ थियो, यता फेरि अर्को गयो है।
तारानाथ दिगुछा धरानाथ।
दोकानमा चाहिँ त्यो टेबलमाथि राखेकोमा चाहिँ प्याकेट छ, त्यो चाहिँ दिनु पर्थ्यो, अलि हल्लु खालको थियो। हजुर तारानाथ सरलाई धन्यवाद। कहाँ हुनुहुन्छ उहाँ?
उहाँ यहाँ बसाइ चाहिँ धरानाथ सिद्धार्थ मार्ग हो, अहिले चाहिँ ललितपुर काठमाडौँ।
ललितपुर काठमाडौँबाट पनि उहाँ के अरे चिन्तित हुनुहुँदो रहेछ हाम्रो पानीको लागि। पानीको स्रोतहरू थप्नुपर्ने हुन्छ प्रत्येक साल, किनभने ब्यालेन्स राख्नको लागि। अलि हो हल्ला छ, के गर्ने है, यस्तै छ हाम्रो नेपाल। जे जस्तै भए पनि फेरि राम्रो छ हाम्रो हो नि त्यसले गर्दा। र अब के छ भने पानीको लागि प्रत्येक साल हामीले स्रोत थप्नुपर्ने हुन्छ, किनभने जनसङ्ख्याको घर बढिराखेको हुन्छ। हिजो जति लिटरले हाम्रो आवश्यकता पुग्थ्यो त्यति आजले पुग्दैन, आजभन्दा भोलि फेरि माग बढ्छ। एवं रीतिले पानीको मुहानहरू हामी वर्षेनी थप्छौँ। कोका खोलाबाट फेरि दोस्रो पाइप पनि ल्याउँदैछौँ पर के अरे निकै वरै आइसकेको छ। अब 2-4 टनी अब थुप्रै नै छ छन त, तैपनि निकै वर यता पूर्व आइसक्यो र धेरै टाढोबाट चाहिँ पानी ल्याउँदैछौँ। त्यसको लागि पनि सहयोगहरू यहाँहरूले गरिराख्नु भएको छ। सहयोग गर्न चाहनेहरूले अलिक छिटो गर्नु होला भन्ने पनि छ, होइन। यो पाइप चाहिँ फेरि अत्यन्तै महँगो छ कि, होइन, एकै पिसको 7,000 समथिङ पर्छ। अब त्यहाँबाट लानु पऱ्यो, जोड्दा ओर्दा एउटैको झन्डै हाम्रो कस्टिङ 12,000 जति लाग्छ कि सायद भन्ने लाग्छ, होइन है। लाँदा त्यो भिरमा बिछ्याउँदा पाखामा थुप्रो छ नि काम, त्यसले गर्दा र त्यसलाई जोगाउनु पर्ने फेरि चुनौती पनि छ हामीसँग। घरिघरि काटिदिन्छन्, कति राम्रो काम गरेको, कति दुःख गरेको भन्छ कि, यत्रो टाढो टाढो काट्नुपर्ने, कति दुःख होला त बिचरालाई, होइन। जानु पर्यो, बाइकमा जानु पर्यो, गाडीमा जानु पर्यो, अनि उकालो जानु पर्यो, अनि माथि गएर है कसैले देख्छ कि भन्दै लुक्दै लुक्दै निकै ठुलो श्रम गर्छन् साथीहरूले घरिघरि। त्यसो पनि भइराखेको छ। त्यो पनि रमाइलो छ, रमाइलो छ। र हामी जसरी भए पनि पानी ल्याउँछौँ र ल्याइसकेका छौँ इनफ्याक्ट, होइन। एउटा पाइप त अलरेडी आइसकेको हो फोहोर पराएरै, अर्को दोस्रो चाहिँ हामीले चाहिँ मुहान थप्दैछौँ। वर्षेनी हाम्रो मुहान थपिने कामहरू हुन्छन् र त्यसमा पनि सहयोगहरू यहाँहरूले गरिराख्नु भएको छ। र त्यही भन्न चाहन्छु, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना छ, होइन। अब धेरै बुझाइराख्नुपर्ने आवश्यकता पनि छैन, पुरानै विषय हो, होइन, थुप्रैचोटि बोलिएको छ, त्यसले गर्दा मैले धेरै बोल्न चाहिनँ त्यो विषयमा। यहाँहरू सबैलाई नमस्कार छ, होइन, हार्दिक धन्यवाद छ है।
नमस्कार।